खेर इटहरी 3 को सिंहवाहिनी टोल विकास समितिमा चाहिँ अहिले बृहत रूपमा झार काट्ने, बाटो सरसफाइ गर्ने र विभिन्न प्रजातिका फुलहरू रोप्ने कार्यक्रम भइरहेछ। अनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले म आएको छु इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 को यो सिंहवाहिनी चोक। सिंहवाहिनी चोक होइन सर यो? सिंहवाहिनी चोकमा यो सिंहवाहिनी टोलमा चाहिँ अहिले हाम्रो बृहत रूपमा गएर सन्जित सर नमस्कार।
नमस्कार।
अहिले भव्य रूपमा श्रमदान भइरहेछ।
हजुर,
आज खास के के काम भइरहेछ भनिदिनुहोस् न।
आज हामीले बाटो सरसफाइदेखि लिएर चाहिँ विशेष गरी यो दसैँ तिहारको लक्षित गर्दै सयपत्री फुलहरू रोप्ने कार्यक्रम भइरहेछ। र अब हामीले जुन हाम्रो मेयर हर्क साम्पाङको उद्देश्यलाई जुन इन्डियाबाट आयात गर्नुपर्ने एउटा सामान्य यो सयपत्री फुलहरू पनि किन्नुपर्ने अवस्थालाई अन्त्य गर्नलाई आफ्नै उत्पादित होइन, आफ्नै उत्पादनलाई चाहिँ बनाउनुपर्छ। यसरी बाटोमा रोप्यो भने एक बाटो पनि सफा र सुन्दर पनि देखिने र हामीलाई आवश्यक फुलहरू पनि हुन सक्ने। त्यसले गर्दा आज हामीले चाहिँ विशेष गरी दसैँ तिहारलाई लक्षित गरेर चाहिँ एउटा फुल रोप्ने कार्यक्रम राखेको छौँ।
तपाईँहरूले यो गरिराखेको काम त खास स्थानीय सरकारले चाहिँ ल है जनता हो भनेर गर्नुपर्ने होला होइन सर?
हजुर हजुर,
अहिले तपाईँहरूले ल है स्थानीय सरकार हामीलाई यसरी काम लगाऊ भनेर चाहिँ गरे जस्तो देखियो, यो खास कुरो के हो?
यो स्थानीय सरकार अब के भन्ने, वास्तवमा उहाँहरूले आह्वान गरेर चाहिँ हामी जुट्नुपर्ने कुरा हो, तर उहाँहरू हामीलाई लाग्छ स्थानीय सरकार छ कि छैन जस्तो महसुस भइरहेछ। हामी अल नागरिकले कर पनि तिर्ने, उहाँलाई सेवा सुविधा त्यहाँ बसेर चाहिँ उहाँको सेवा सुविधालाई चाहिँ हामीले करबाट पनि पूर्ति गरिदिनु पर्ने, अनि उहाँहरू चाहिँ राजा भएर बस्नुहुने, अब हामी नागरिक स्तरमा जुटेर चाहिँ यसरी काम गर्नुपर्ने अवस्था छ। यो लाज मर्दो कुराहरू हो। अब यसलाई कति हामीले विरोध गर्ने होइन, साथीहरूलाई विरोध गरे जस्तो हुन्छ। ठिक छ, उहाँहरू आफ्नै ठाउँमा व्यस्त हुनुहुन्छ होला, हामी चाहिँ अब सचेत नागरिक तर्फबाट हामीले आफै नगरी चाहिँ यो हुँदैन, अरूको आसमा बस्नु हुँदैन, अरूले गरेर हामीले खाउँला भन्न सकिँदैन। त्यसले गर्दा आफै आत्मनिर्भर बन्नुपर्छ भनेर एउटा उद्देश्यले हामी यसरी जुटेका छौँ।
तपाईँहरूले यो भनिराखेको बेला अहिले पछिल्लो समय फेरि जनताले गरिराखेको श्रमदानलाई माननीयज्यू नेताज्यूहरूले यसलाई श्रमदानलाई भ्रम, श्रमलाई भ्रम भनेर चाहिँ उहाँहरूले भ्रम छरिराख्नु भएको छ।
हजुर,
तपाईँलाई यो विषयमा चाहिँ के कस्तो लागिरहेछ त?
अब साथीहरूलाई आकाशमा फर्केर थुक्दा त्यो थुक कहाँ जान्छ भनेर थाहा नहुने उनीहरूले के त्यो राजनीति गर्नु, त्यो माननीयज्यूहरू भन्नु पनि लाज पो लाग्छ आजकल त। साथीहरू काम गर्न छैन, काम गर्नेलाई पनि बाधा अर्चना ल्याउने, अनि अवैधानिक भयो, गैर जिम्मेवारी भयो, त्यो काम भएन, यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने। उहाँहरूले एक दिन गरेर देखाउनु पऱ्यो नि, हामीले अनि पो विश्वास गर्ने त। आफू चाहिँ गर्नु छैन, अनि बसेर ढक्क बसेर अर्काको शोषण गरेको छ, अन्याय अत्याचार कहाँ छ, भ्रष्टाचार गरेको छ, खाएर अनि हुप्प भुँडी फुलाएर बसेको छ, अनि उहाँहरूले गरेको काम चाहिँ राम्रो हामीले मानिदिनु पर्ने। अबको जनता लाटो छ, अबको जनताले एक इन्च पनि उनीहरूको कुरा विश्वास गर्दैन र गर्नु पनि हुँदैन। यदि कोही गर्दै हुनुहुन्छ भने पनि आजैदेखि यो म यो तपाईँको मिडियाबाट भन्न चाहन्छु, यदि कसैले अझै पनि त्यस्ता खालका नेताहरूलाई विश्वास गर्दैछन् भने आजैदेखि छोडिदिनुहोस्।
भनेपछि नेताले देश बनाउने विश्वास छैन तपाईँलाई?
छैन, भिजनै छैन।
देश कसले बनाउँछ त?
देश बनाउने भनेको तपाईँ हामीले हो पहिलो कुरो, र लिडरसिप राम्रो हुनुपर्छ र हामीले सचेत नागरिक, हामी जस्तै युवाहरू चाहिँ सचेत बन्नुपर्छ र तपाईँ हामी नै अगाडि बढ्नुपर्छ।
तपाईँले अहिलेसम्म देखेको नेताहरूमध्ये तपाईँलाई अलिकति विश्वास लागेको मान्छे चाहिँ को त?
अभियसली हर्क साम्पाङ, उहाँभन्दा यो देशमा म अरू देख्दिनँ, किनभने उहाँ हरेक नागरिकसँग चाहिँ जोडिएको हुनुहुन्छ, नागरिकसँग हुनुहुन्छ।
किन?
उहाँ जस्तो नेता अहिलेसम्म देशमा कसले उत्पादन गरेको
भनेपछि हर्क साम्पाङ भन्दा अरू नेता छैन देश बनाउने, देश र जनताको लागि छैन?
छैन, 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 छैन। अरू भनेको सब स्टन्टबाजी त्यस्तै हो। अब आशा गरेको भनेको हामीले मेन हर्क साम्पाङ हो, कुलमान घिसिङहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रत्यक्ष काम गरेर जनताको मन मस्तिष्कमा बस्न सफल होइन। अब बालेन शाह पनि हो, तर बालेन शाहमा हर्क साम्पाङ र बालेन शाहको तुलना मिल्दैन। बालेन शाह भनेको त उहाँहरू भनेको कस्तो भने जिरो लेभलबाट काम गर्न सक्नुहुन्न।
किन मिल्दैन त? के कारणले मिल्दैन त?
उहाँहरू चाहिँ अथात आर्थिक भएर त्यसलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने एउटा भिजन देखियो। तर मेयर हर्क साम्पाङमा के देखियो, विथआउट होइन आर्थिक यो देशलाई उठाउने उहाँसँग भिजन छ, उहाँसँग श्रम गरेर हुन्छ, कसरी हुन्छ होइन, यो देशलाई चाहिँ आफ्नै उत्पादनलाई चाहिँ माटोसँग खेलेर माटोलाई खनेर जोतफोत गरेर चाहिँ उत्पादनलाई बढाएर देश बनाउने भिजन चाहिँ हर्क साम्पाङसँग छ।
तपाईँले अब हर्क साम्पाङसँग भिजन छ भन्दाखेरि यहाँ कार्यकर्तादेखि माथि माननीय नेता मन्त्री प्रधानमन्त्रीसम्मले हर्क साम्पाङलाई एउटा ढुङ्गा बोकेर, गैँती बोकेर, बेल्चा बोकेर पाइप तान्दैमा भिजन हुँदैन देश बनाउने भन्नुभएको छ नि त। तपाईँ र उहाँ चाहिँ नेताज्यूकै कुरो मिलेन त यो।
त्यस्तो नेताहरू ती नेता होइनन्, भ्रष्टाचार हुन्, भ्रष्टाचारीहरू, दलालीहरू हुन्। काम गरेको काम गरेको देख्न नसक्ने, आफू नगर्ने, होइन। यदि ढुङ्गा बोकेर पाइप तानेर बन्दैन भने के गरेर बन्छ? आजसम्म त्यो तपाईँको एडिबीको ऋण धरानले तिर्न सकिरहेको छैन, पूर्ण रूपमा ऋण ल्यायो, बिना ऋणको चाहिँ स्रोतबाट चाहिँ पानी खुवाउनु पर्नेमा तपाईँको चाहिँ ऋण ल्याएर हुन्छ? अरूको जस्तो कि धेरै टाढा किन जाने, एउटा आफ्नो घरको परिवारको बारेमा जाने हो। जस्तो मेरो घरमा म आफैमा आत्मनिर्भर बनिनँ भने मैले छिमेकीको घरबाट मात्रै मैले जहिले सापट ल्यायो भने एक दिन त तिर्नुपर्छ नि, तिरेन भने भोलिपल्टदेखि त पाउँदैन। पाएपछि जहिले मैले अर्काको आश गर्नु हुँदैन, म आफूमा आत्मनिर्भर बन्नुपर्छ भन्ने उद्देश्य चाहिँ हर्क साम्पाङको। त्यसैले हर्क साम्पाङभन्दा वैकल्पिक अरू छैन।
छैन यो देशमा
उहाँहरू हुनुहुन्छ होला, तर उहाँले त्यो सोच परिवर्तन गरेर चाहिँ सच्चा लिडरसिप बनेर चाहिँ हर्क साम्पाङको सिको टिपेर आउनुपर्छ एकचोटि।
अहिलेसम्म हर्क साम्पाङ जस्तो नेता नेपालले किन पाएन त?
इमान्दारी नभएर, सबै भ्रष्टाचारी भएर, अल्छे भएर, ठगेर खाने भएर, त्यही भएर उहाँ एउटा सच्चा सपुत हो। उहाँले निष्पक्ष ढङ्गले यो देशलाई अब चाहिँ मेरो आवश्यकता आयो, म केही सङ्घर्ष गर्छु भनेर आउनुभयो। उहाँ एकदम एउटा जनजातिको छोरो, राईको छोरो, इमान्दार, निष्ठावान। उहाँले आफ्नो सबै कुराहरू चाहिँ त्यागेर चाहिँ एउटा समाजसेवा, राजनीति भनेको समाजसेवा हो, जनतालाई कसरी उठाउन सकिन्छ, आफूसँगै हातेमालो गरेर लानुपर्छ भन्ने उद्देश्यलाई राजनीति गर्ने। तर आफू मात्रै आफ्नो पकेट भर्ने, आफ्नो परिवार पाल्ने, ठाउँमा पुर्याउने, त्यो खालको राजनीतिले देश बन्न सक्दैन। त्यसैले म चाहिँ भन्छु हर्क साम्पाङ भनेको एक सच्चा सपुत, यो देशको एक लिडर, अबको यो देशलाई लिड गर्ने भनेको हर्क साम्पाङभन्दा अरू छैन।
तपाईँले यो भनिराख्दाखेरि भोलि हर्क साम्पाङले सत्ता सम्हाल्दाखेरि हर्क साम्पाङले पनि त देश र जनतालाई धोका देला नि त।
हो, त्यो बेला भनेको जस्तो हामीले हर्क साम्पाङ एउटा व्यक्ति नभएर एउटा अहिले त सबैको आस्था मनमुटुमा बस्नु सफल मान्छे हो। भोलिको दिनमा ऊ मानव एउटा मान्छे हो, ऊबाट गल्ती हुँदैन भन्न सकिँदैन, तर गल्ती भएको दिन हामीले साथ दिँदैनौँ नि त। हामी त सचेत नागरिक भइसकेका छौँ नि त। हामीले त अहिले उहाँले देखाएको बाटोलाई फलोअप गर्ने हो, होइन? भोलि उहाँले गल्ती गर्यो भने नि हामीले उहाँलाई नै फलो गर्यो भने त हामी त्यो पुरानो शैलीमा गइहाल्यौँ नि। उहाँले सही गरिन्जेल हामीले साथ दिने हो। जब जुन दिन उहाँले चाहिँ गलत बाटो अपनाउनुहुन्छ त्यो दिन हामी फेरि सचेत नागरिक अर्कै तरिकाले हामी अगाडि बढ्छौँ, उहाँलाई साथ दिनु।
भनेपछि हर्क साम्पाङले देश र जनताको लागि धोका दिने सम्भावना कतिको देख्नुहुन्छ?
छैन, जिरो लेभल अहिलेसम्म छैन। त्यो मान्छेले कसरी टिप्पणी गरेका छन् म चाहिँ अहिलेसम्म देख्दिनँ। न उहाँ जस्तो म काम गर्न सक्छु, न उहाँले जस्तो भिजन म दिन सक्छु, होइन? उहाँ प्रत्यक्ष फिल्डमा त यस्तो खट्नु भएको छ नि, न तपाईँ सक्नुहुन्छ न म सक्छु। त्यसले गर्दा उहाँलाई अहिले हामीले कुनै पनि टिप्पणी गर्ने अवस्था छैन। अब भावी दिनमा उहाँको बुद्धि बिग्रियो, नष्ट भयो, केही भयो, उहाँले चाहिँ गलत बाटो अपनाउनु भयो भने त्यो बेलाको कुरा त्यतिखेरै सोच्नुपर्छ।
भनेपछि होइन, पुरानो नेता र अहिले उम्रिरहेको नेता र हर्क साम्पाङमा के फरक पाउनुहुन्छ तपाईँ?
धेरै फरक पाइन्छ नि। हर्क साम्पाङसँग त कुनै म त अहिलेको हिसाबमा हेर्नु उहाँलाई त तुलना गर्नै मिल्दैन कुनै कुनै।
कुनै नेतासँग तुलना गर्न मिल्दैन? किन?
कसरी तुलना गर्नु? एक बेला हामीले 10 वर्ष जनयुद्ध लड्दाखेरि हाम्रो नेकपा माओवादी केन्द्रलाई हामीले विश्वास गरेका थियौँ, उसले परिवर्तन ल्याएको, त्यही गणतन्त्रको फुलबारीमा हुर्केको एक नमुना हर्क साम्पाङ पनि हो, होइन? तर त्यो बेला जति विश्वास थियो, त्यो बेला हामीले माओवादीलाई चाहिँ 2057 सालदेखि हामीले हात हतियार बोकेर चाहिँ आफ्नो जिउ ज्यान आपत्ति गरेर हिँडेको एउटा हामी लडाकु पनि हो। आज किन माओवादी त्यागेर हामी स्वतन्त्र भएर चाहिँ मेरो हर्क साम्पाङलाई साथ दिँदैछौँ?
किन त्याग्नुभयो?
किन ऊ गलत बाटोमा गयो नि त।
किन त्याग्नुभयो तपाईँ लडाकुले? तपाईँ एउटा लडाकु मान्छेले होइन, देश र जनताको लागि चाहिँ हतियार उठाएको, बन्दुक उठाएको मान्छेले एकाएक हर्क साम्पाङ देखेपछि किन छोड्नुभयो बन्दुक?
उठाएको हजुर, त्यहाँ हाम्रो भविष्य देखिएन र आउँदो हाम्रो भावी पीडितको लागि पनि भविष्य देखिएन। जुन माओवादी, हिजोको माओवादी आज पुँजीवादतिर चाहिँ ढल्कियो, होइन? ऊ आफू मात्रै बाँच्न लाग्यो, अरूलाई देख्न छोड्यो। यी यस्ता हामी जस्ता लडाकु बिर्सियो, घाइते अपाङ्ग दुनियाँ कहाँ छन्, कुन कोटीमा छन् थाहा छैन, होइन? तीका बालबच्चा के खाँदैछन्, के लाउँदैछन्, कसैको श्रीमान मऱ्यो, श्रीमती विधवा भयो, त्यसको अवस्था के छ त्यो बुझ्न चाहेन, होइन? यस्ता कुराहरू अथाह छन्, आफू मात्रै बने। हिजो नाते खाली खुट्टा कुद्नेहरू आज हेर्नुहोस् त 50 लाख 3 लाख करोडको जुत्ताहरू लाएर हिँड्न थाले। अनि हामी कसरी उहाँहरूलाई विश्वास गर्न सक्छौँ? जनताको सर्वहारा वर्गको पार्टी भनेर चाहिँ नेकपा माओवादी चिनेको थियो भने आज त्यो छैन। अबको भनेको चाहिँ हर्क साम्पाङको जुन कम्युनिस्ट सिद्धान्तमा हिँड्नुपर्ने, कम्युनिस्टले गर्नुपर्ने काम भनेको चाहिँ मेयर हर्क साम्पाङले गर्नुभएको छ। त्यसैले हामीले उहाँलाई समर्थन हो।
भोलि गएर हर्कवाद पनि त नेकपा माओवादी जस्तै भइदियो भने
मैले अघि पनि भने, उहाँ गलत बाटो हिँड्नुभन्दा हामी त त्यही दिनदेखि हामी उहाँलाई त्यागिहाल्छौँ।
हर्क साम्पाङले गलत गरेको दिन त्यही दिन छोडिनेछ हर्क साम्पाङ।
अभियसली कुनै त्यो होइन, त्यो कसै हामी दासी बन्ने होइन नि त। अब त्यो त एउटा दासी भइहाल्यो नि।
अह अह
तपाईँको चाहिँ आफ्नो अगाडिको लिडरले उल्टो उफ्रे नि सुल्टै उफ्रो भन्ने, सुल्टो उफ्रे नि सुल्टै उफ्रो भन्ने, जे गर ठिक गर भन्ने होइन।
अह
हामीले सही र गलतलाई छुट्याउने। अहिले पनि हर्क साम्पाङले गलत बोल्यो भने हामीले ठाडो गलत है यो ठिक छैन भनेर हामीले भन्न सक्नुपर्छ। सही र गलत छुट्याउन सक्नुपर्छ। हाम्रो बात त्यति हो।
भनेपछि तपाईँले त्यो द्वन्द्वकालमा उठाएको बन्दुकले सही निशाना पाएन।
पाएन केही हदसम्म हामीमा चेत परिचेत भयो।
अँ अँ
त्यसै 10 वर्ष जनयुद्धको अहिले यो हामी भोगिरहेका छौँ, हामीले यो पाइरहेका छौँ।
अँ अँ
जुन हाम्रो अब तपाईँको चाहिँ एउटा स्वतन्त्रता होइन, यो भनेको 10 वर्ष जनयुद्धकै then हो। तर त्यो बाटोले सही मार्गमा लगेन।
अँ
जुन सोचेको थियो, जुन सोचेर चाहिँ आम नागरिकले त्यतिखेर जुन भेलाले जुन सपोर्ट गरेको थियो त्यो दिन सकेन।
अँ भनेपछि तपाईँ पूर्व लडाकु।
पूर्व लडाकु म घाइते पनि हो होइन, घाइते सन्जय यस त
अँ अँ पूर्व लडाकु तथा घाइते सन्जित लिम्बूले माओवादी छोड्नुको कारण यो हो। माओवादी किन परिवारवादमा लाग्यो त? माओवाद किन परिवारवादमा लाग्यो? तपाईँलाई के लाग्छ?
त्यही त भने व्यक्तिमा भर पर्ने कुरा हो।
अँ अँ
स्वार्थी भएपछि के लाग्छ, सबै आफ्नो स्वार्थ पर्न गएका हुन्।
अँ
त्यही भएर हामीले भनेको छौँ, अहिले के भनेको छौँ, पार्टी, जाति, धर्म यी सबभन्दा ठुलो हाम्रो देश हो।
अँ अँ
देश बनाउनलाई हामी लाग्नुपर्छ भन्नुको उद्देश्य के हो भन्दाखेरि उहाँले सही मार्ग लिनु भएन, उहाँहरूलाई हामीले दिएको विश्वासलाई उहाँले कदर गर्न र रेस्पेक्ट गर्न जान्नु भएन। त्यही भएर आज हामी किन यसरी विचलित स्वतन्त्र भएर हिँड्नुपर्ने भएछ, यही हो उद्देश्य। त्यही भएर यसलाई समेटेर समायोजन गरेर लान सक्नुपर्छ।
भनेपछि हर्क साम्पाङले नेतृत्व गरेको बेला, यो देश नेतृत्व गरेको बेला ठ्याक्कै देशमा परिवर्तन आउँछ भन्ने 1 2 3 के छ त?
आउँछ, किनभने उहाँमा एउटा सच्चा इमान्दार छ।
के छ भन्नुहोस्, के छ त?
विशेष गरी त उहाँमा एउटा इमान्दार हो, पारदर्शी। जस्तो उहाँ नआएको भए अहिले हामीसँग नगर कार्यपालिका बैठकहरू कसरी हुन्थ्यो त्यो पनि हामी थाहा पाएको नै थिएन र आम नागरिकलाई म यहीँबाट भन्नु छु, कसैले थाहा पनि थिएन कसरी चल्थ्यो के गरेर त्यो पनि चल्दैन। उहाँले पारदर्शी ढङ्गले काम गर्नुभएको छ, श्रम अभियान चलाउनु भएको छ। श्रमबाट कति विकास हुन्छ भने तपाईँ अहिले हामीले यो काम गरेको तपाईँले नगरपालिका बजेट ल्याउनु परेको भए 4-5 लाखको चाहिँ बजेट लाग्थ्यो। अहिले यो हामीले आफै गरेपछि त यो बजेट त सर्लक्कै बच्छ नि। त्यही भएर हरेक कुराहरूमा चाहिँ आफैले आत्मनिर्भर बन्नुपर्छ। हामी अर्थतन्त्रमा एकदम जिरो लेभलमा बसेको नेपाललाई श्रम बिना चाहिँ यो देश बन्दैन भनेर उहाँले चाहिँ एकदम एक ढिका साथ हेर्नुहोस् त अहिले जिल्ला हरेक जिल्ला जिल्लामा चाहिँ श्रम अभियानहरू परिचालन भइरहेको छ। किन भन्दा उहाँको भिजनले सबैलाई मन पर्यो, साँच्चीकै यो हो अबको लिडर चाहिँ ऊ हो भन्ने भइसक्यो। अब दुई चारजना त्यो फ्याँ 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 भुक्छन्, त्योलाई हामीले टिप्पणी गर्नु गलत हो। त्यो आफै सिद्धिएको। जसले हर्क साम्पाङलाई अहिले क्वेसन गर्दा उसैमाथि क्वेसन खडा हुन्छ कि हर्क साम्पाङलाई गाली गर्नुभन्दा तैँले काम गरेर देखाएन भन्ने खालको क्वेसनहरू हुन्छ, सक्नु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि उहाँमा छ अहिलेसम्म, उहाँको सबभन्दा ठुलो भरोसा भनेकै उहाँमा एउटा सच्चा इमान्दार होइन, त्यही हो
भनेपछि हर्क साम्पाङको अचुक हतियार भने पनि जे भने पनि इमान्दारिता हो।
इमान्दार हो। पहिलो कुरो त इमान्दार हो। उहाँ सच्चा तरिकाले स्पष्ट तरिकाले काम गर्नुहुन्छ। उहाँको अहिलेको हतियारै इमान्दार हो।
भनेपछि यो अहिले जुन हर्क साम्पाङले गरिराखेको काम नेपालमा जति पनि कम्युनिस्ट भनाउँदाहरू छन् तिनीहरूले गर्नुपर्ने होला नि त। नेकपा माओवादी, नेकपा एमाले, नेकपा एस, होइन?
गर्नु यो साथीहरू पार्टी पार्टी खोलेर मात्रै कुद्दैछन्, पार्टी पार्टी भन्छन्, पार्टी के हो होइन, अर्थ छैन। काम गर्नुपर्ने छ, काम गर्नु छैन, अनि माथि माथि कुदाएको छ, पार्टी भनेको छ, मिटिङ भनेको छ, चिया कफी भनेको छ, कुदाएको छ। जनतासँग के छ, ग्रास लेभलमा के आवश्यकता छ त्यो कुरा छैन, हावातालमा के। अनि पार्टीले चाहिँ त्यो कम्युनिस्ट पार्टीहरूले त हर्क साम्पाङको कामलाई त साथ र समर्थन गरेर अगाडि जानुपर्छ र त्यो भोलि कम्पिटिसनमा पुग्न सक्दैन, त्यो समर्थन गर्न सक्दैन, काम गर्न सक्दैन, त्यो मुलाई भोलि जिरो होइन।
समर्थनको त कुरा छोडिदिउँ न, उहाँले त अहिले माननीय मन्त्रीसम्मले चाहिँ हर्क साम्पाङलाई कम्युनिस्टका माननीय र मन्त्रीसम्मले उहाँलाई बाधा अवरोध गरिराख्नु भएको छ, गाली बेइज्जती दिइराख्नु भएको छ, होइन?
ती अब आफै सकिन्छ, ती आफै सकिन्छन्, जनताले सकिदिन्छ। जनता अहिले लाटा छन् र जनताले हेरिरहेको छ नि, म यहाँ मरिमरि काम गरेको छु अनि उपर उफ्रिनेलाई हाँस्नेलाई हेर्छ त जनताले, त्यो काम गरिरहेको छ त किन विरोध गरेको भनिहाल्छ नि त्यहीँ। त्यही भएर काम गरेको मान्छेलाई जिस्काउनु हुँदैन, बरु साथ र समर्थन गर्नुपर्छ। माननीय भनिन्छ, त्यो माननीय भन्नु हुँदैन। अब यी सब चोरहरू हुन्, यी चोर नआएका। अब यिनीहरू त गाउँ छिर्दा नि भोलि पर्सि चुनावको बेला सल बोलाउनु थाले आजभोलि। अब भोलि हेर्नुहोस् यिनीहरूले नै हर्क साम्पाङको नाम बेचेर यिनीहरू नै स्वतन्त्र बन्दै आउन सक्छन्, तर आम नागरिकले बुझिसकेका छन् को कसो।
ठ्याक्कै तपाईँले अहिले एकदम गहन र एकदम जिम्मेवारीपूर्ण कुरा उठाउनुभयो, साँच्चै नै स्वतन्त्रको नाममा हर्क साम्पाङको नाम बेच्ने भन्ने।
हजुर हजुर
अहिले पछिल्लो समयमा पनि यो स्वतन्त्र नागरिक समाज के भन्छ होइन, ठाउँ ठाउँमा खुलेको छ, त्यसका चाहिँ अलिकति अध्यक्ष अथवा संयोजकहरूले कतै होइन हर्क साम्पाङको नाम अथवा हर्क साम्पाङको टाउकोमा राजनीति गरे जस्तो लाग्दैन तपाईँलाई?
हजुर, ल ठिक छ ठिक छ, म आउँछु।
के लाग्छ तपाईँलाई?
अब स्वतन्त्र भन्दैमा सबै स्वतन्त्र हुँदैन।
अँ
पहिला कुरा भने नि इमान्दारिता हुनु पऱ्यो, काममा हामीले निष्पक्ष तरिकाले काम गर्न सक्नुपर्छ।
अँ अँ
फोटो पिक्चर र फोटो सेसन मात्रै गरेर हुँदैन होइन, काम गर्नुपर्छ।
अँ अँ
हामी सच्चा सपुत, हामीले चाहिँ साँच्चै निष्पक्ष तरिकाले काम गर्नुपर्छ भनेर आएका छौँ।
अँ अँ
भोलि अब नागरिकले चाहिँ विचार गर्ने कुरा हो, त्यसले कहिलेदेखि कहाँसम्म काम गरिरहेको छ, कि चुनावको लागि मात्रै चाहिँ गर्दैछ कि होइन, आफू चिनेर अगाडि आएर चाहिँ काम गर्नुपर्ने छ भन्छ।
अँ अँ
अब हाम्रै स्वतन्त्र नागरिक समाज इटहरीमै हेर्नु पर्दाखेरि यहाँनिर धेरै अवसरवादीहरू छन् होइन, होला नि त्यहाँ आफ्नो आफ्नो स्वार्थ होला, तर हामीमा त्यो स्वार्थ हुनु हुँदैन, इमान्दार तरिकाले काम गर्नुपर्छ।
अँ अँ कस्तो हुनु पर्यो त हर्क साम्पाङलाई पिछ्याउने मान्छे, पिछा गर्ने मान्छे कस्तो हुनु पर्यो?
उहाँको कामलाई हेर्नु पऱ्यो, उहाँ कसरी पारदर्शी र इमान्दार तरिकाले चाहिँ साँच्चीकै काम गरे जस्तो हुनु पऱ्यो।
अँ अँ
अब यो ठाउँमा आएर हामी काम गरेका छौँ, अनि ए नाचेर अरूले काम गरेको हेरेर गएर अनि भरे चाहिँ आफू चाहिँ आज चाहिँ टन्न काम गर्यो भनेर हुन्छ त।
अँ अँ
पहिलो कुरो त जसले लिड गरेको छ ऊ अगाडि काम गर्नुपर्छ।
अँ
जस्तो हर्क साम्पाङले भन्नुहुन्छ नि, मैले श्रम गर्दाखेरि अगाडिको भिरको छ भने भिरको चुचुरोमा पहिला म हुनुपर्छ भन्नुभएको छ नि, साँच्चै नै गर्व लाग्छ।
अँ
लिडरसिप भनेको त अगाडि हुनुपर्छ होइन।
अँ
उहाँलाई केही भयो भने त बाँकी जनता त छँदैछ नि, उहाँलाई साथ दिन्छ।
अँ
त्यसरी कहिले पनि पछाडि बसेर लिड गर्न सकिँदैन, अगाडि नै बढ्ने हो।
अँ अँ
त्यो नेतृत्वले साँच्चै नै उहाँको यो अभिव्यक्ति, यो शब्दहरूले हामीलाई नै एकदम उत्साह बनाउँछ। त्यही भएर हामी पनि गरेका छौँ। अब मान्छेले चाहिँ वाच गर्ने कुरा हो, स्वतन्त्र भन्दैमा सबै स्वतन्त्र हुँदैन, स्वतन्त्रभित्र पनि धेरै होइन फिल्टर गर्न बाँकी छ, त्यहाँ चिन्नुपर्छ, बुझ्नुपर्छ। त्यसले हो।
अब तपाईँले बन्दुक बोकेको र बन्दुकको क्रान्ति गरेर साथ दिएको अध्यक्ष प्रचण्ड र हर्क साम्पाङमा चाहिँ के फरक देख्नुहुन्छ?
धेरै फरक। प्रचण्डले हिजो युद्ध लड्या हो है, युद्ध लडे जस्तो काम गर्न सजिलो छैन नि। जनतासँग काम गर्न यो फिल्डमा खट्न त धेरै गाह्रो छ। त्यो लडाइँकालमा त तपाईँको चाहिँ एउटा भिजन वाइज कसरी चाहिँ अब यसलाई सक्ने, कसरी त्यसलाई मार्ने, कसरी त्यसलाई ढाल्ने, कसरी राज्यसत्ता कब्जा गर्ने, यही नै थियो। तर यो त तपाईँको त अल नागरिकको मन जित्नलाई चाहिँ माटो र ढुङ्गा भिर पखेरासँगै चाहिँ असिन र पसिन बगाएर चाहिँ चिनिने चिज त्यति सजिलो कहाँ छ। त्यो त हिजो त बुटुङ टुङ टुङ गोली हानेर चाहिँ होइन हुन त त्यो पनि एउटा कठिनै कुरा हो। जनयुद्ध युद्ध लड्नु भनेको पनि सानोतिनो कुरा होइन। तर प्रचण्ड र हर्क साम्पाङमा जोड्न मिल्दैन होला। प्रचण्ड पदले पहिला दिएको बाटोले नै उहाँ स्थापित उदाउनु भएको त हो, 10 वर्ष जनयुद्धले हाम्रै यो then हो। तर काममा हेर्नु भने धेरै फरक छ, आकाश पातालको आसमान फरक छ।
भनेपछि जनता र जनताको मन जित्नको लागि बन्दुक उठाउनु पर्दैन रहेछ भन्ने कुरो चाहिँ हर्क साम्पाङले दिएको हो।
100% हर्क साम्पाङले दियो नि त, उनीहरूले त त्यो थिएन। जब जनयुद्ध सिद्धिएर आएर त्यो प्रेरणा जनतासँग आउनु पर्ने हो नि त। पुनः सत्तामा बसेर ढक्क राजा भइदियो, जनताले पुऱ्याएको हो नि त। जनता जनार्दन भन्छ नि, जनता भनेको चाहिँ मालिक हो, उनीहरू भनेको त जनताले जिताएर पठाएपछि उनीहरूले त जनताको कर्मचारी जस्तै हो क्या, जनताको सेवकको लागि त्यहाँ पठाएको नि। तर उनीहरूले चाहिँ के भयो, हामी मालिक हौँ, जनता चाहिँ नोकर हो। यो खालको काम प्रवृत्तिले गर्दा अहिले सिद्धिएको कारणै त्यही हो नि। हिजो झन्डै बहुमत ल्याएको होइन र माओवादीले, झन्डै पुऱ्याएको।
अहिले
आज कहाँ गयो माओवादी? किन भन्दाखेरि इमान्दारै छैन, उसले जनता चिनेन, जनतालाई बुझ्न सकेन। जरा बिनाको चाहिँ रुखको के काम थियो, मलाई लडिहाल्छ नि। त्यही भएर जरा बलियो बनाउनुपर्छ, त्यो चाहिँ हर्क साम्पाङमा छ।
भनेपछि हर्क साम्पाङले चाहिँ म जनताको नोकर, जनतै मेरो सार्वभौम जनता, जनतै सर्वसरा भन्ने, अहिलेका यी जति पनि जनताले चुनाएर पठाएको हाम्रा चाहिँ जनप्रतिनिधि नेता माननीयज्यूहरूले चाहिँ खालि जनतालाई दास सम्झिने, यो कारण चाहिँ के होला त सर?
हो, यिनीहरू स्वार्थी हो, आफै मात्रै बाँच्ने, सबैभन्दा म जतिको जान्ने कोही छैन, सबै मै हुँ ठुलो, मैले गर्छु, ए मैले भनेपछि सबै हुनुपर्छ, यिनीहरू के हो र भन्ने। अब यिनीहरू भोलि जनताको खुट्टा ढोक्दै आउँछ, हामीले देखाएको छौँ नि। त्यतिखेर चाहिँ आम नागरिकले मसौदालाई खेदाइदिनुपर्छ यस्ताहरूलाई। अब त हामी सचेत हुनुपर्छ नि त। अब पनि हामी सचेत हुन सकेनौँ भने हामी पनि मूर्खै हो। जुन एउटा भ्रष्टाचारको कुरा गरिन्छ नि, भ्रष्टाचार गरौँ भन्छ, दिने पनि त खतम हो नि त।
पहिलो कुरो अपराधी त दिने हो नि त, अनि दिने र लिने दुईजनाकै विवादमा हामी सचेत भएको हुनुपर्छ पहिला। तिनीहरू भनेको आफै लाइनमा आइहाल्छ, धेरै काम
अहिले पछिल्लो समयमा फेरि हर्क साम्पाङकै बाटोमा दलहरू पनि हिँडेको देखिन्छ होइन?
अभियसली नहिँड्ने कामै छैन अब।
विभिन्न अब आफ्नै पम्पलेट प्रचार प्रसारसहित हामी पनि श्रमदान गर्दैछौँ भन्ने कुरो गर्दैछन्।
अनि हो
यो यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो हर्क साम्पाङको श्रम अभियानले तपाईँको चाहिँ यो देशको राजनीतिक उथलबेथल भइरहेको छ। यो राजनीतिक उथलबेथलले गर्दा के हुन्छ भन्दाखेरि अब श्रम नगरी काम नगरी चाहिँ जनताले विश्वास गर्दैन भन्ने कुरा चाहिँ धरान हाम्रा मेयर हर्क साम्पाङको भिजनले उहाँलाई लक्षित बनाइसकेको छ। अब काम नगरी धरानमा आउँछ? कोही पनि आउन सक्दैन। तपाईँको त काम नगर्ने मान्छेलाई त हामीले त हेरिरहेको छ, वाच गरिरहेको छ जनताले, एक दुईजना मुरा उफ्रेर के हुन्छ र? र काम गर्ने मान्छेसँग अहिलेको राजनीतिक दल झुक्नै पर्छ। अबको अवस्था भनेको उनीहरूलाई अब गाउँ आउन पनि लाज लाग्दो हुन्छ। अब उनीहरू सत्तामा र फोकटमा हुँदा माथि माथि बसे, अनि जब अब चुनावको बेला चाहिँ आयो भने त राम्रो विषय भएन नि। अब त नागरिकले बुझिसकेको छ, ए तिमीहरू त चोर रहेछौ, फटा रहेछौ, जनता हेर्नुहोस् त यो बाटोघाटो यस्ता लथालिङ्गै छ होइन। यसमा तपाईँहरू स्थानीय सरकारले खुद आफैले लागिपरेर गऱ्यो भने यो मुला बजेट पर्खिनुपर्छ। के हो बजेट भनेको? बजेट तपाईँ हाम्रो हातहरू हुन् नि होइन। हामी श्रमिक बन्यौँ भने त यो मुला अटोमेटिकली बनिहाल्छ नि। पहिला लिड गर्ने मान्छे राम्रो हुनुपर्छ, त्यति हो हाम्रो कुरा।
सर, जाँदा जाँदै होइन, समस्त संसारभरि छरिएर बसेका नेपालीहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई विशेष गरी के भन्न चाहन्छु भने आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, अब हामी सचेत बन्नुपर्छ। हामी अन्धभक्त हुनु हुँदैन होइन। सही र सत्यलाई हामीलाई अगाडि उकाल्न सक्नुपर्छ। हामी कसैको दासी बन्नु हुँदैन। सत्य र निष्पक्ष ढङ्गले हामीले काम गर्नुपर्छ। सक्षम मान्छेलाई हामीले साथ र समर्थन पनि गर्दै जानुपर्छ भन्ने उद्देश्य म उहाँहरूलाई सबैलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन।
हुन्छ सर, हस्।
हस्, नमस्ते।